दर्शकवृन्द, म 34 नम्बर नोजमा छु र यो बोराबान भन्छ यसलाई। र यहाँ बुबाहरू देखेँ मैले, थोरै बुबाहरूसँग कुरा गर्न मन लाग्यो मलाई। यहाँ बुबाहरू जहाँसम्म गोठालो आउनुभएको बुबा?
हजुर बस्नु होला।
के हजुरको नाम?
मेरो नाम तारानाथ घिमिरे।
तारानाथ घिमिरे। यता बुबाको?
हजुर।
मेरो जयबहादुर थापा।
जयबहादुर थापा। हजुर? हरिबहादुर सुवेदी। अनि यहाँ बुबाहरू के गर्न आउनुभएको खासमा?
हामी बस्दैन अब, भैँसीहरू छन्, बाख्रा छन्, गाई छन्।
गोठालो गर्नु।
अब त यो नि एउटा मलाई सोध्न मन लाग्यो होइन, यो ठाउँमा पहिला पर्याप्त रूपमा एउटा चरन ठाउँ थियो, अहिले त अतिक्रमण हुँदै रहेछ, खेतबारी बनाइसकेका छन् मान्छेहरूले होइन?
हो, अब बनाए त हो नि त बरु, बनायो भने त
हो, बनायो हुन्छ भन्दा पनि अनि कहाँ चराउनुहुन्छ नि अनि त्यस पछाडि?
अब भैँसी पाल्ने कसले पाल्छ र हामी?
कति वर्ष भयो हजुरहरूले यो गोठालो गर्न थाल्नुभयो?
10-20 वर्ष त भयो, 20-25 वर्ष भयो,
भयो।
कति वर्ष?
20-25 वर्ष भयो। हामी बस्दाखेरि
20-25 वर्ष।
हामी आएको त्यति नै हो, त्यति नै भयो।
तपाईँ कहाँबाट आउनुभएको? पहिला कहाँ थियो तपाईँ?
हामी भरतपुर
भरतपुरबाट
भोजपुरबाट।
हामी भरतपुरै हो।
ए भनेपछि पाहाडबाट आउनुभएको?
सबै भरतपुरै।
कहाँदेखि
हामी त भरतपुर
ए भनेपछि तपाईँहरू यहाँनिर हाम्रो गराया टप्पुबाट लखेटिनु भएको त होइन नि?
होइन हजुर, होइन।
ए होइन, हामी चाहिँ लखेटियौँ होइन, हजुरहरू चाहिँ मास्तीबाट आउनु भएको छ।
हजुर,
ल, अनि कति यहाँनिर आउँदाखेरि अहिले कतिको सजिलो छ यो खुल्ला भएकोले चरणहरू?
हामीलाई सजिलो छ हजुर,
सजिलो
हजुर, सजिलो छ नि होइन?
सजिलो सजिलो छ, सजिलो छ। यसरी बस्न पाइन्छ अब बालीको ठाउँमा भए।
भन्नु पाइन्छ।
अनि मैले सोध्न चाहेँ, अस्ति यहाँनिर एउटा नानी खस्यो, बालिका यहाँबाट चाहिँ बेपत्ता भएकी रहेछिन्, थाहा छ कि छैन बुवाहरूलाई?
हो, सबै थाहा छ।
हामीलाई थाहा छ,
थाहा छ है।
यहीँबाट अरे
त्यो दिन हजुरहरू हुनुहुन्थ्यो कि थिएन यहाँनिर?
हामी त्यो पल्लो पल्लो चोकमा थियौँ।
ए
पर थियौँ हामी।
सबै लगायो भन्थे गर्थे।
यहाँ उही खबर हामीहरूलाई चाहिँ उही पुर्याएको है मान्छेले।
ए अनि ती बालिका आजसम्म भेटिएको छैन?
छैन, भेटेको छैन।
छैन।
आज नि खोज्नु गएको
तल खोज्ने गएको छन् मान्छे चौधे।
यहाँनिर निकै मान्छे आउँदो रहेछ होइन बुवा यो ठाउँमा?
यहाँ त थुप्रो थुप्रो आउँछ
यस्तै हो, यस्तै आउँछ।
विशेष के पिकनिक खान आउँछ नि?
यो पिकनिक खाना आउँछ, शीतल छ, हेर्नु कति मिठो हावा आउँछ यो रुखकोले गर्दा साह्रै।
रमित हेर्न हावा खान।
कति उमेर पुग्नुभयो तपाईँ?
म 870 73 वर्ष।
73। हजुर?
म त 76 लागेँ।
76।
हजुर चाहिँ 71।
71।
दर्शकवृन्द, निकै पाका बुबाहरू हुनुहुन्थ्यो यहाँ शीतल यो पिपलको फेदमा। अनि पौराणिक धार्मिक ग्रन्थ अनुसार यो विष्णुको रूप होइन, हजुर, रुखमुनि चाहिँ उहाँहरू शीतल ताप्दै हुनुहुन्छ। यहाँ प्रशस्त चाहिँ घुम्न डुल्न आउने मान्छेहरू पनि आउँदो रहेछन्, तर तल देख्न सक्नुहुन्छ। यता दाउरा टिप्ने मान्छेहरू पनि छन्, दाउरा खोजिरहेका छन्। यो बर्खाको झरीमा निकै खतरनाक खतरा हो यो। तपाईँले यहाँ भेल देख्न सक्नुहुन्छ, तर कतिपय धेरै स्थानीयहरूको यो भेल नै दिनको दिनचर्या अनि छाक टार्ने मेलो बनेको छ अहिले। यो दाउरा निकाल्दाखेरि मैले यहाँनिर थाहा पाएअनुसार दिनमा नभएको पनि 1000सम्मको दाउरा चाहिँ बेच्ने गरिन्छ अरे, होइन दाजु? तपाईँले पनि बेच्नु होइन?
हजुर, बेचेको।
ए, हिजो बेच्नु भयो?
हिजो।
कतिमा बेच्नु?
हजारमा।
आज?
आज 120को।
120 बेच्नु हो? कति घन्टा टिप्नु पर्दो रहेछ दाजु?
मैले एकछिन मात्रै हो, बिहान यहाँ यसो बत्ती मार्न आउँदाखेरि एकछिन टिपेको।
ए अनि यहाँ भनेपछि दाउरा टिप्दै तपाईँले त्यसो दिनमा आम्दानी गरिराख्नु भएको छ?
अब हुन्छ, जागिर पनि छ, डर लाग्दैछ।
खतरा छ।
नानी जानु हो होइन। हजुर।
के छ थोरै भनिदिनु न, कस्तो अवस्थामा ती नानी पुग्यो केही थाहा छ?
होइन, उसले अब त्यहाँ मेला गरेको होला होइन, खुट्टा यसो गर्यो, त्यसो गर्दाखेरि ऊ पछि जानुभयो। अब बसेपछि म एक्लै थिएँ, एउटा बुढो मान्छे थियो। अब कुद्दा कुद्यो, अब त्यो धेरै पर पुऱ्याइहाल्यो। भन्दा भन्दा अलि मुनि लगेपछि त हराइहाल्यो, त्यत्तिकै हराएको हराइ गयो।
ए अहिलेसम्म भेटेको पनि छैन है।
भेटेको पनि छैन।
तपाईँ घर कहाँ अरे?
मेरो 5 त।
पाँचथरबाट अहिले यहाँ जागिर हो?
हजुर, यहीँ।
सिक्कोचरीको जागिर हो। के नाम हजुरको?
मेरो देवी तामाङ।
देवी तामाङ हुनुहुन्छ। हस्, नमस्कार, धन्यवाद। दर्शकवृन्द, म यहाँको थोरै केही ठाउँ, यो ठाउँको बारेमा केही जानकारी फलो टु फलो गरिरहेको छु म। एकदम तपाईँलाई फलो गराउने कोसिसमा छु। र आज निकै नै यो पानीको वेग बढिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ यो पानीको छालहरू। म तपाईँलाई यहाँबाट जुम गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ। यो पानीको बहाव यस्तो छ, यो पानीले अहिले यति बेला त्यो पानीको भूभागमा केही सामान, केही चिज रहने हो भने त्यसलाई बाँकी राख्दैन। प्रकृतिसँग हामी कसैले ख्यालठट्टा नगरौँ, हामी ख्यालठट्टा गर्नु हुँदैन। प्रकृतिलाई संसारमा कसैले पनि जित्न सक्दैन, यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। विगत केही महिना अगाडि तपाईँले साउदी अरेबिया, तपाईँको दुबईतिरको घटनाहरू हेर्नुभयो होला। कृत्रिम रूपमा पानी पार्ने चक्करमा त्यहाँ पनि निकै ठुलो भारी वर्षाको कारण जनजीवन त्रसित बनेको थियो र यसै हामीले चाहिँ आजको यस क्षेत्रलाई, यो ठाउँलाई जुन घटना भएको थियो त्यो ठाउँमा आइपुगेको छु फेरि पनि। र यसै सानो जानकारीसँगै अब पनि म बिदा हुन चाहन्छु। त्यहाँ बुबाहरूलाई पनि जोडेँ मैले, र अरू अरू ठाउँमा पनि तपाईँहरूलाई म जोड्नेछु। हाम्रो पेज र युट्युब च्यानललाई सब्सक्राइब फलो गर्न नभुल्नुहोला है त। Thank you. तपाईँको दिन शुभ रहोस्, जहाँ रहे पनि खुसी साथ तपाईँको हरेक पल बितोस्। अल the best भन्न चाहन्छु सबैजनालाई। Thank you.